जेठ 31 गते बिहान कोहुलपुर 11 का चन्द्रबहादुर विक बिहानै घरबाट निस्किए। कोहुलपुर 11 र 12 मा रहेको मध्यवती मसुरखेती सामुदायिक वनका चौकीदार हुन् उनी। बिहान 7 बजे नै उनी जङ्गलतिर गएका थिए। जब उनी डुडुवा खोला पार गरेर जङ्गल क्षेत्रको बागजोर्दो भन्ने ठाउँमा पुगे, एक्कासी गन्ध आयो। उनी भन्छन्, त्यसपछि के रहेछ भनेर यताउति हेर्दा अलि पर पानीमा मान्छे घोप्टो परेको देखेँ। पहिला त आत्तिएँ, नजिकै जाँदा अर्धवैँसे केटा रहेछन्। त्यहीँबाट आफूले हतार हतारमा सामुदायिक वनका अध्यक्ष र कोषाध्यक्षलाई फोन गरेको उनी बताउँछन्। विकले फोन गर्ने बित्तिकै वनका अध्यक्ष घटनास्थलमा पुगे। पछि उनले नै निकुञ्जका कर्मचारी र इलाका प्रहरी कार्यालयमा फोन गरे। चौकीदार विकका अनुसार केही समयपछि प्रहरी घटनास्थलमा पुग्यो। लास उठायो। लास गलेको र अर्धनग्न अवस्थामा भेटिएको उनले मिसन टुडेलाई बताए। सोही दिन दिउँसो 3 बजेतिर बैजनाथ 4 की अनिता बुढाको मोबाइलमा फोन आउँछ। त्यति बेला उनी कोहलपुरबाट घर जाने भनेर सालको बुट्टा नजिकै पुगेकी थिइन्। उनी भन्छन्, एक्कासी मेरो नम्बरमा फोन आयो। फोन उठाउने बित्तिकै फोनवालाले चप्परगौडी बिटबाट प्रहरी बोलेको बताए। सुरुमै उनलाई फोनवालाले तपाईँको घरको मानिस हराएको छ भनेर सोधे। उनले मलिन स्वरमा आफ्नो देउर केही दिनदेखि सम्पर्कविहीन भएको उत्तर दिइन्। फोनवालाले एकजना युवाको लास भेटिएको र यकिन गर्न आउन भने। त्यसपछि आफू आत्तिएर आफ्नै देउरानीको दिदीको घरमा गएको उनी बताउँछिन्। त्यसपछि उनी देउरानी मीरा थापा र बुबा मानबहादुर थापाले लिएर चप्परगौडी पुगिन्। त्यति बेलासम्म ती युवाको लास पोस्टमार्टमका लागि प्रहरीले भेरी अस्पताल लगिसकेको रहेछ। प्रहरीले मोबाइलमा फोटो खिचेका रहेछन्। फोटो हेरेपछि पत्ता लाग्यो, त्यो लास बैजनाथ ४ का 29 वर्षीय ज्ञानु भनिने पर्नेश बाठा मगरकै रहेछ। श्रीमती मीराले नै उक्त लास आफ्नै श्रीमानको रहेको बताइन्। बेवारिसे अवस्थामा मृत भेटिएका मगरको शव अर्धनग्न थियो। त्यसपछि अनिता, मीरा र मानबहादुर सिधै भेरी अस्पताल पुगे। आफूहरू त्यहाँ पुगेर लास हेरेको र लास पुरै सडेको अवस्थामा रहेको उनी बताउँछिन्।
त्यहाँ आएर एक दिन साथी लिएर आयो दाइ भनेर।
ए हजुर।
अनि त्यसपछि फेरि अनि यिनीहरूले फेरि म जान्छु त्यहीँ दाइसँग सुत्छु अनि भनेर अनि फेरि त्यहाँ उसको हाम्रो जेठानीको घरमा गएर सुत्न गयो, जानुभयो त्यहीँ।
हजुर।
अनि त्यसपछि मैले फेरि जाने होइन, यहीँ सुत्ने हो मसँग, जाने होइन, अनि एक दिन पनि घर नसुत्ने अनि भनेर भन्नुभयो। पछि नाइ नाइ जान्छु आज मात्रै हो, दाइसँग सुत्छु भनेर अनि त्यहाँ गएर त्यहीँ सुतेर अनि पछि बिहानखेरि पनि यस्तो पछि मलाई अनि त्यही बेला साँझ फोटा देखाएर कि यार्सा गुम्बाको, म यार्सा गुम्बाको उ गर्छु 18 लाख आउँछ अनि भनेर त्यही फोटा देखाएर अनि मैले पर्दैन यार्सा गुम्बा गर्न, केही पनि चाहिन्न मलाई, पैसा सैसा चाहिन्न मलाई, कमाउन भन्न मलाई थाहा छ, मैले पैसा पनि माग्दैन कहिले भनेर मैले भन्थेँ।
ए हजुर।
अनि पछि नाइ नाइ केही हुन्न, हाम्रो ऊ हुन्छ, राम्रो हुन्छ, आउँछ अनि म गर्छु भनेर भन्यो। त्यसपछि।
असार 4 गते मिसन टुडे पर्निसको घर पुग्दा सन्नाटा थियो। छोराको मृत्युको खबर सुनेका बुवा बेहोस अवस्थामै थिए। कलिलो उमेरमै जीवनसाथी गुमाएकी मीरा ओछ्यानमा पल्टिरहेकी थिइन्। श्रीमान गुमाउँदाको अथाह पीडा उनको अनुहारमा प्रष्टै झल्किन्थ्यो। मीराले आफ्नो श्रीमानसँग अन्तिम पटक जेठ 26 गते कुराकानी गरेको बताइन्। उनका अनुसार सो साँझ पर्निस एकजना साथी लिएर घर आएका थिए। उनले मलिन स्वरमा भनिन्, दाइसँगै सुत्छु भनेका थिए। जेठानीको घरमा सुत्न गएका थिए। मैले जाने होइन, मसँगै सुत्ने हो भनेर भनेको थिएँ। नाइ नै जान्छु, आज मात्रै सुत्छु भनेर नमानेर गए। जाने बेलामा एर्सक गुम्बाको फोटो देखाएर यसको व्यापार गर्छु, 18 लाख आउँछ भनेका थिए। मीराले गला नै अवरुद्ध पार्दै भनिन्, आफूले पर्दैन केही गर्न भनेको उनी बताउँछिन्। कमाउँदैनौ भन्ने थाहा छ, पैसा पनि माग्दैन भनेको थिएँ। नाइ नै राम्रो हुन्छ भनेर पर्निस घरबाट हिँडे। त्यसपछि उनी घर आएनन्। अर्को दिन मीराले फोन गरिन्, मेसेज गरिन्, पर्निसलाई खाना खान आउनु भनेर फोन पनि गरेकी थिइन्। न फोन रिसिभ भयो न त म्यासेजको रिप्लाई नै आयो। अर्को दिन फोन गरे, लाग्यो, उठेन। 28 गते साँझबाट मोबाइल नम्बर स्विच अफ भन्यो र पहिले पनि 2-3 दिन आउने जाने गरिरहन्थे। परिवार भन्छ हत्या गरिएको हो, दोषीमाथि कारबाही होस्।
पर्निसकी दिदी बबिता थापा आफ्नो भाइको हत्या गरिएको बताउँछिन्। उनी भन्छिन्, प्राकृतिक मृत्यु होइन, त्यति कमजोर पनि थिएन मेरो भाइ, कुनै न कुनै परिबन्धनमा पारेर मारिएको छ। आफ्नो भाइलाई बिना कारण मार्ने मान्छे पत्ता लगाइदिन उनले आग्रह गरिन्। मेरो बुहारी र भदैनीलाई टुहुरो बनाउनेलाई कडाभन्दा कडाई कारवाही होस्, उनले भनिन्।
त्यो हेर्दाखेरि 100% त्यो हत्या नै हो। त्यो नेचुरल डेथ त 100% कुनै हालतमा होइन। त्यति कमजोर पनि थिएन मेरो भाइ। दुई चारजनालाई एक्लै ट्याकल गर्न सक्ने खालको हिम्मत भएको केटो हो। कुनै न कुनै परिबन्धमा नपारिकन मेरो भाइलाई त्यस्तो गर्न सकेका होइनन्। एक दुईजनाले कुनै हालतमा मेरो भाइलाई कसैले पनि रोक्न सक्ने छैनन्, त्यस्तो कमजोर पनि थिएन। ऊ गेम खेलेको मान्छे राम्रो, उसँग टेक्निक पनि छ, टु डनको मान्छे हो। ऊ कसरी कसरी मान्छेलाई ट्याकल गर्नुपर्छ भनेर उसलाई राम्रोसँग जानकारी छ। त्यस्तो धेरै कमजोर पनि होइन। कुनै न कुनै परिबन्धमा पारेर मारेका हुन्, मेरो भाइलाई हत्या गरेका हुन्। त्यो बस त्यति चाहन्छु। मेरो भाइ त गइसक्यो, अब फर्केर त आउँदैन, तर बस मेरो भाइको आत्मशान्तिको लागि न्याय चाहन्छु म। तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो ठाउँबाट सबैजनाले हामीलाई सहयोग गरिदिनुहोस् मेरो भाइलाई न्याय पाउन, न्यायको लागि।
श्रीमती मीरा पनि भन्छिन्, मेरो बुढा त्यत्तिकै मर्ने मान्छे त होइन, जस्ता कस्ता मान्छेलाई जित्न सक्दैनन् भन्ने मान्छे हो। मेरो बुढालाई कसैले मारेको हो। मृतक पर्निसका ससुरा मानबहादुर थापाका अनुसार घटना रहस्यमय रहेको देखिन्छ। उनले घटनाको यथार्थ छानबिन गर्नुपर्ने माग गरेका छन्। आफ्ना ज्वाइँको शव नग्न अवस्थामा भेटिएको भन्दै कालगतिले मृत्यु नै हुन नसक्ने बताए। उनीसँग भएको मोबाइल समेत नहुनु, लगाएका कपडा नहुनु, जङ्गलमा बेवारिसी अवस्थामा शव भेटिनु, यी सबै कुरा सामान्य छैनन्, त्यसैले छानबिन गर्नुपर्छ, थापाले मिसन टुडेसँग भने। थापाले आफ्नै ज्वाइँसँगै भएका युवा पनि मृत अवस्थामा भेटिएको रहस्यमय भएको उनको बताउँछन्। 26 गते पर्निससँग भएका भनिएका कोहलपुर 1 का अर्का युवा समेत मृत भेटिएको उनीहरूको दावी गरेका छन्। कोहलपुर 2 का पारस रोकाया जेठ 28 गते मृत भेटिएका थिए। मृतक पारसका बुबा सर्जन रोकाएका अनुसार उक्त दिन पारस बाटोमा बेहोस अवस्थामा भेटिए। आफूले नै बाटोमा भेटेर घर ल्याएपछि पानी खुवाएको उनले बताए। पछि घरमै छोराको मृत्यु भएको मिसन टुडेसँग बताए। यद्यपि उनको परिवारले घटनाको अनुसन्धानका लागि प्रहरी समक्ष कुनै निवेदन दर्ता गरेको छैन। प्रहरी भन्छ, हामी अनुसन्धानमै छौँ। कोहलपुर प्रहरीले फरक फरक मितिमा कोहलपुर र बैजनाथका एक एक युवाको शव भेटिएको बतायो। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी निरीक्षक रेशमलाल पौडेल जेठ 31 गते कोहलपुर 12 बैजनाथ ४ का युवाको शव मृत अवस्थामा फेला परेको बताउँछन्। उनका अनुसार उक्त दिन त्यहाँका स्थानीयले शव भेटिएको खबर गरेका थिए। आफू समेत त्यहाँ पुगेर उद्धार गरिएको उनले बताए। पौडेलले शव चिनिने अवस्थामा नरहेको र अर्धनग्न अवस्थामा भेटिएको बताए। पछि शव पोस्टमार्टमका लागि भेरी अस्पतालमा लगिएको उनले बताए। यस्तै जेठ 28 गते कोहलपुर 2 का पारस रोकाए पनि बेहोस अवस्थामा भेटिएको परिवारले जानकारी दिएको उनले बताए। परिवारले जानकारी दिएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। यद्यपि उनको परिवारले शव पोस्टमार्टम गर्न दिएनन्। प्रहरी निरीक्षक पौडेलले भने, दुईजनाको शव भेटिएको हो, एकजनाको परिवारबाट अनुसन्धानका लागि निवेदन आएको छ। प्रारम्भिक रूपमा बुझ्दा हत्या भएको देखिँदैन, हामी अनुसन्धानमै छौँ। पर्निसको पोस्टमार्टम रिपोर्ट आइसकेको छ। रिपोर्टमा बाहिरी शरीरमा कुनै चोटपटक नदेखेको उनले बताए। बाहिर शरीरमा कुनै चोटपटक नदेखेपछि थप अनुसन्धानका लागि विधि प्रयोगशालामा स्याम्पल परीक्षण गर्न पठाइएको उनले बताए। यता पर्निसको परिवारले कल डिटेल माग गरेर अनुसन्धान गर्न समेत माग गरेको छ।
घटनाको एउटा प्रकृति हेर्ने हो भने अलि रहस्यमय जस्तो देखिन्छ है। अब छोरीको भनाइअनुसार अब यो 26 गते साँझ त्यो साथी भन्ने कुरो एउटा पारसको कि अब अपरिचितै भनौँ, अब अहिले पुनः आएको छैन, आएर यहाँ घरबाट नजानु नजानु भन्दा आफ्नो उसको आफ्नो घरमा आएर सुत्नु, दुईवटा साथीसँगै सुत्नुभयो भन्ने कुरो अब छोरीले भनेअनुसारको। र भोलि बिहानखेरि लगभग झन्डै अब 9 9:30 बजी घरबाट जानुभयो। गएपछि अब त्यो मैले सुनेअनुसार अब त्यो खानेपानी चौतारा ल्याएर त्यो राष्ट्रसभाको कार्यक्रममा अब त्यो दस्तखत त्यो गरिदिनु भनेर अनुरोध गर्दाखेरि त्यो गरेँ भन्ने कुरो त्यो चाहिँ 27 गते त्यो राष्ट्रसभाको त्यो हस्ताक्षर कार्यक्रममा त्यहाँ सहभागी गराएछन् त्यहाँका केही साथीहरूले।
27 गते।
मैले जहिले पनि त्यही देखाउन लगाएको छु होइन। अनि त्यो चाहिँ उहाँले दस्तखत गरेपछि उहाँ त्यतिखेर एक्लै हुनुहुन्थ्यो अरे। त्यहाँबाट उहाँ चाहिँ वरिपरितर्फ लाग्नुभएको हो।
कोहलपुरतर्फ लाग्दाखेरि अब झन्डै अब हामीलाई अब दुई चार दिन अब नानीहरू चाहिँ हराउने आउने गर्नुहुन्थ्यो। अब यो अब के मान्छे भयो त, कोही कहीँ कहीँ जान्छ, कोही कहाँ जान्छ, त्यति हुँदैन।
हजुर।
अनि नानीले अब फोनका फोन गरिराखेर मेसेज फोन पठाइछन्, अनि त्यो फोन पनि रिसिभ भएन। अनि उनीहरूले लगभग 28 गतेसम्म फोन लागेको रहेछ। अनि फोन चाहिँ घन्टी जान्छ, फोन उठ्दैन, मेसेजको पनि रिप्लाई आउँदैन। अनि त्यसरी गर्दा अब 31 गते घरमै थिएँ। अनि यहाँबाट यो नानी गई, अनिता नानी लगायत दुई तिनजना नानीहरू जानुभयो। मेरो माइली छोरी कहाँ जानुभएछ, अनि यसो यसो फोन आएको छ, जाउँ बुवालाई भनिदिनु पऱ्यो भन्नुभएछ। अनि म नानीहरू आएर मलाई बोलाइ माइली छोरीले, ल बुवा यसो यसो भयो अरे जानु पऱ्यो भनेपछि म तल झरेँ। हतपत झरिसकेपछि नानीहरूलाई त्यहाँ बुवा यस्तो यस्तो भयो भनेपछि अब मिरालाई पनि भन्नु कि के गर्नु भने ल ठिकै छ, मिरालाई यो कुरो अहिले नभन, फेरि हताश उ हुन्छ, जा भनेर मैले जेठी छोरीलाई मोटरसाइकल स्कुटीमा हालेर त्यहाँ लगेँ।
उम्,
लगेपछि हामीले अर्को कोही अटोमा कोही मोटरसाइकलमा कहाँ जाने त चपरमुरी बिटमा हामी गयौँ, प्रहरी बिटमा गयौँ। प्रहरी बिटमा जाँदाखेरि त्यहाँ एउटा टी सर्ट, त्यो अब यो लास हो कि हजुरको भन्दाखेरि मैले अब चिन्न सकिनँ। अनि नानीलाई भने एउटा पहेँलो टी सर्टको फोटो रहेछ, प्रहरीले त्यो उसको पहेँलो टी सर्टको फोटो देखाउँदाखेरि यो हो मेरै हो भन्ने कुरो। अब यो कपडा त सबैको म्याच खान्छ, अब यो यसरी अहिले नै हो भन्न कुरो सकिँदैन भन्ने कुरो गरियो।
उम्।
त्यसपछि हामी सिधै नेपालगञ्ज गयौँ। नेपालगञ्ज गइसकेपछि बिहान
ए भनेको लास चाहिँ उता लगिसकेको रहेछ है?
प्रहरीले तपाईँको बेवारिसी अवस्थामा भनेर तपाईँको त्यो फेला परेको भनेर नेपालगञ्ज भेरीमा त्यो लास पोस्टमार्टम हुने लास गृहमा लगेर राख्नु भएको रहेछ।
ए
अनि हामी त्यो इलाकामा घुम्दाखेरि पनि होइन तपाईँहरूको लास गयो, ल ठिक छ, हामी अब भोलि तपाईँहरू त्यहाँ जानुहोस्, अनि पहिला लास चिनेर आउनुहोस्, अनि त्यसपछि आउनु होला, हामी उसलाई सिलसिला बनाउँला भन्ने कुरो उहाँहरूले गर्नुभयो।
ए हजुर।
गरिसकेपछि हामी नेपालगञ्ज गयौँ। नेपालगञ्ज जाँदाखेरि लास केही चिनिने अवस्था थिएन।
ए
नचिनिने अवस्था हुँदाखेरि पछि छोरीलाई यो हाफ प्यान्ट थियो, कालो हाफ प्यान्ट, अनि त्यसपछि यो भित्र अन्डरबियरमा तपाईँको एउटा के लेखेको चिन्ह रहेछ, त्यो हेर्ने बित्तिकै छोरी एकदम बेहोस अवस्थामा हो। अनि धौधौली सम्हालियो छोरीले, ल ठिक छ अब जाऊँ, भोलि बिहान अब के गर्ने भनेर फेरि इलाका आयौँ। इलाका आउँदाखेरि इलाकाको मुद्दाको हिसाबले भोलि बिहान तपाईँ जतिखेर आउनुहोस् दाइ, हामी सहयोग गर्छौँ भनेर उहाँले बिहानै म 6:30 बजे के 6:45 बजे इलाकामा गएँ। इलाकामा जाँदाखेरि एउटा जागिरी दरखास्त ल्याउनुहोस् भनेर जागिरी दरखास्त
त्यसो तपाईँहरूले जाहेरी दिनुहोस् त्यसो अनुसन्धानको लागि भन्नुभएको छ अथवा कसैलाई त्यसो किटानी गरेर?
अनुसन्धानको लागि होइन, हामीले किटान जागिरी चाहिँ अहिलेसम्म दिएका छैनौँ। अब कसरी के भन्यो कसरी के भन्यो भनेर अब त्यो कसैले मान्छे नचिनेपछि त हामीले अब त्यसरी चाहिँ अनुसन्धानको त्यो किटान जागिरी चाहिँ हामीले दिन सकेनौँ।
हजुर हजुर।
हामीले चाहिँ अनुसन्धानका लागि कल डिटेल अनि त्यहाँ पोस्टमार्टमको रिपोर्ट अनुसार कल डिटेल लगायतका विभिन्न स्रोत साधनबाट अनुसन्धान गरी पाऊँ।
भनेको अनुसन्धानको लागि भनेर।
र यो हामीले दिएको यो 31 गते ए 32 गते बिहान, 32 गते 31 गते त्यो गरियो, 32 गते बिहान हामीले त्यो जागिरी दरखास्त दिएर अनि त्यो पोस्टमार्टमको लागि त्यहाँबाट तपाईँको नेपालगञ्ज लगेर त्यो पोस्टमार्टम गऱ्यौँ।
यो कति गते हो तपाईँहरूले दिएको? 32 गते। ए हजुर। उम्,
छोरीको नामबाट मैले जागिरी दरखास्त दिएँ त्यो। अनि त्यो जागिरी दरखास्त यो गराउनु दस्तखत छोरीलाई गराएर त्यहाँबाट लिएर त्यो पेस गऱ्यौँ। गरिसकेपछि हामी त्यहाँबाट एउटा पत्र बनाइ मागेर नेपालगञ्ज गयौँ।
उम्,
नेपालगञ्ज गएर अनि दाह त्यो पोस्टमार्टम गरेर अनि त्यो दाह संस्कार गऱ्यौँ।
उम्।
अब हाम्रो भने म अस्ति पनि गएँ त्यहाँ चाहिँ अब हामी जहाँसम्म रिपोर्ट आयो भनेपछि अनुसन्धानको पाटोलाई हामी चाहिँ गर्छौँ भन्ने कुरो एक प्रकारको भइरहेको छ।
ए हजुर।
तर यो घटना रहस्यमय छ। यो घटना अलिकति रहस्यमय मलाई लाग्यो।
उम्।
अब प्रहरीबाट
त्यसो तपाईँ चाहिँ यो के अरे उहाँको लास भेटिएको ठाउँ अथवा लास पहिलोचोटि देख्ने मान्छेसँग पनि भेटेर आउनुभएको रहेछ, के भन्नुहुन्छ उहाँ?
म त्यो पहिलोपटक भेट्ने मान्छेलाई आज बिहान गएर मैले भेटेँ। भेट्दाखेरि उहाँले के भन्नुभयो भने उहाँको नाम चन्द्रबहादुर विक रहेछ है।
उहाँको नाम के छ? ए हजुर।
त्यो एउटा त्यो मुसुरी सामुदायिक वनको उहाँ चौकीदार हुनुहुँरहेछ।
मसुरी खेतमा है?
हजुर, मसुरी खेतमा त्यो के समूह भन्थे।
हजुर।
अनि त्यो उहाँको भनाइअनुसार के हो भने मैले यसरी गएर हेरेँ सर, हेरिसकेपछि एक्कासी म अब बिहानै त्यो तपाईँको त्यहाँ बाँसका चुमारो आएका छन्, त्यो तामा लिन्छन् भनेर चोरहरू म त्यहाँ बिहानै गएँ। लगभग बिहानै यति बेलै भन्थ्यो, 7 बजेको टाइम थियो। बिहानै गएँ। बिहान गएर एक्कासी जाँदाखेरि त्यो लास देखेँ। लास देखिसकेपछि अध्यक्षलाई फोन गरेँ। अध्यक्षले को कोलाई फोन गरेर अनि त्यहाँबाट प्रहरीलाई खबर भयो। प्रहरीलाई खबर गर्दाखेरि त्यहाँबाट प्रहरीको गाडी गयो। प्रहरीको गाडी गइसकेपछि त्यहाँ चाहिँ अनि मलाई अब त्यो लासमा जानु पऱ्यो भन्दाखेरि म जान सक्दिनँ यो ठाउँमा भने। अनि त्यहाँबाट ल म चाहिँ त्यो बाटो जाने बाटो अलिक जङ्गल थियो अरे, 6 मिटरको लगभग त्यो दूरीमा त्यो बाटो मैले आफूले पुरा झारहरू हटाएँ। हटाएपछि पछि प्रहरीको गाडी गयो। प्रहरीको गाडी गइसकेपछि त्यो लासलाई उठाएर अनि उहाँहरूले लानुभएको भन्ने कुरो उहाँको चाहिँ छ। अनि अरू लास के थियो, एउटा अर्को केटा पनि थियो रहेछ, यो के पारस भन्ने केटा, के को केटा, यता यो कफलनाथको धामीको छोरा भन्ने कुरो उहाँले गर्नुभयो। अनि हामी उहाँसँग पनि
भनेको हजुरको ज्वाइँसँगैको साथी भनौँ न, अर्को मान्छे।
साथी पारस ढोकाए भन्ने हुनु रहेछ होइन, दुईजना।
ए हजुर।
अनि उहाँ चाहिँ तपाईँको उहाँको बुवासँग भेटियो। बुवाको भनाइअनुसार यसरी दौडेर आएर यसरी मलाई बजारतिर गएको चाहिँ थिएछ। बजारतिर जाँदाखेरि छोरो यसो पल्टिएको देख्दाखेरि मैले घर लगेर पानी खुवाएँ। पानी खुवाएपछि अलिकति त्यो पानी खाएर आराम गर्छ भने पछि मुखबाट अलिकति सेतो आयो। अनि म चिया खाँदै थिएँ, एक्कासी मरेको चाहिँ त्यहाँ कुरा आयो। आइसकेपछि अनि प्रहरीलाई अब कसले खबर गर्यो, उहाँहरू आउनुभयो, पोस्टमार्टम गर्नुपर्छ, यो अब यसलाई अलिकति हस्पिटल लानुपर्छ कि आज मरेको छैन कि भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि हस्पिटल लगियो। हस्पिटल लगिसकेपछि अनि पोस्टमार्टम गरौँ भन्ने कुरो प्रहरीले सुझाव दिनुभएको छ। मैले अब खै के गर्ने भनेर पोस्टमार्टम गरिनँ भन्ने कुरो उहाँको छ है।
ए अब चाहिँ जस्तो
अब त्यो भएको हुनाले अब यो दुईजना यो घटनामा तपाईँ दुईजना साथीहरू त छैनन् होला होइन, पक्कै पनि धेरै चाहिँ छ, यो अलिकति रहस्यमय चाहिँ छ। अब हाम्रो भनाइ के हो भने निर्दोष फस्नु भएन, तर दोषीलाई कारवाही हुनुपर्छ। बुढी मर्नुभन्दा पनि कालपल पनि सम्भावना भयो। अब यो केटाहरू ठिक छ अथवा अहिलेको केटाहरूले अब कसरी हुन्छ जनरल रूपमा अलिकति सचेतन तरिकाले अब ठिक छ, अब यस्तो ग्रुपहरूलाई अलिकति कडा कारवाही नहुने भने त गाह्रो हुन्छ, भोलि समाजमा बाँच्न गाह्रो हुन्छ।
हो नि।
यो गिरोह एक्लै पनि छैनन् होला, यो अलिकति कसैकोबाट हत्या भएको जस्तो मलाई लाग्छ है। अब यो धेरै अब मानौँ अब हामीले लास चिनेका छैनौँ। अब प्रहरीबाट एउटा कुरा अब यो नानीलाई अब माइली नानीलाई अब फोन आउनु, त्यो लास हामीले नचिनेको अवस्था चिनिनु भनेको यो त्यहाँ पनि अलिकति जिगज्याग जस्तो कुरा छ मेरो अनुसन्धानमा है, मेरो एनालाइसिसमा।
हजुर हजुर।
र अब उता अब आज हामी अब अहिले जाँदैछौँ, वास्तविकता अब उहाँ के रहेछ होइन, कसो रहेछ भने अब आज पोस्टमार्टम रिपोर्टले के देखाउने हो।
के रहेछ पोस्टमार्टम रिपोर्टले पनि धेरै कुरा बताउँछ।
अब अहिले यो फलानाले गर्यो फलानाले गर्यो, अहिले हामी टिटानी गर्न सक्दैनौँ होइन।
हजुर।
होला यो त रहस्यमय नै छ होइन, आफै त मान्छे मर्न सक्दैन कहिले पनि।